सनातन शास्त्र, भाषा विज्ञान, अध्यात्म विज्ञान हाम्रा विषय हुन्। सनातन शास्त्रका कुरा मबाट पनि सुन्नका लागि प्रतीक्षा गरेर बस्नुभएको तपाईँ सम्पूर्ण समादरणीय परमात्माप्रति सादर अभिवन्दना गर्दछु, प्रणाम गर्दछु। जगत गुरुत्तमका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भगवान श्री राधा कृष्णलाई साक्षी राखेर आज म तिहार पर्वको विशिष्टताका चर्चा गर्नेछु। तिहार पर्व किन मनाइँदैछ, म सोझै विषयमा प्रवेश गर्छु। हिन्दी भाषामा त्योहार, प्रत्येक पर्वहरूलाई त्योहार भन्ने चलन सुनेको छु, तपाईहरूले पनि सुन्नुभएको छ। त्यही त्योहारबाटै हाम्रो पनि तिहार शब्द बनेको हुनुपर्छ। तिहारलाई हामी दीपावली भन्छौँ। पुरै दीप प्रज्वलन गरिन्छ, बत्ती बाल्नुपर्छ, झिलिमिली झिलिमिली बत्ती। लक्ष्मी पूजाको दिन त अनिवार्य बाल्नै पर्छ। दीपावली, हाम्रो दीपावली, दीप बत्ती, बत्ती बाल्ने झिलिमिली दीपावली। यम पञ्चक, यमराजका 5 दिन। यमराज, धर्मराज यमराज 5 दिनसम्म आफ्नी बहिनी यमुनाको घरमा गएर बस्छन्। बहिनी र दाजुको सम्बन्ध, दिदी र भाइको सम्बन्ध अटुट बनाउने काम गरेको छ। विवाह गरेर गोत्र परिवर्तन गरेर पराईको घरमा गएका दिदी बहिनीलाई दाजुभाइले भेट्नुपर्छ, त्यही हो भाइटिका। यम पञ्चक 5 दिनसम्म यमराज धर्मराज जान्छन्। कहाँ जान्छन्? आफ्नी बहिनी यमुना कहाँ जान्छन्। त्यसकारण यो ज्यादै महत्त्वपूर्ण कुरा छ। तिहारको पहिलो दिन काग पूजा, दोस्रो दिन कुकुर पूजा, अनि त्यही दिन पनि पर्न सक्छ, भोलिपल्ट पनि पर्न सक्छ। ज्योतिष शास्त्रले कहिले कुकुर पूजाकै दिन बेलुका लक्ष्मी पूजा गर्न भन्छ, कहिले गाई तिहारको दिन, यस्तै हुन्छ। गाई तिहार, वाह, गाई, गोकुल, गोलोक, गोदान, गोविन्द, गोवर्धन, आहाहा, गोपाल, भगवान र भगवानका धामसँग सम्बन्धित छन्। गो गाई, गो शब्दले जीवलाई पनि बुझाउँछ, गो शब्दले पृथ्वीलाई पनि बुझाउँछ, तर विशेषतः गो शब्दले गाईलाई नै बुझाउँछ। पृथ्वी पनि चार पाउ लिएर, गाईको रूप लिएर मेरो रक्षा गर भनेर भगवान श्री कृष्ण समक्ष प्रस्तुत भएकी थिइन् भन्ने कुरा गर्ग संहितामा पढ्न पाइन्छ। त्यसकारण बिना गोदान सनातन कर्महरू हुनै सक्दैनन्। गोदान तर के गर्ने, अचेलभरि पैसा दान। गोदान भन्यो पैसा दान। ब्राह्मणको काम हो गाई पाल्ने, गाईको सेवा गर्ने। तर ब्राह्मणहरू अचेलभरि नोट कमाउनमा व्यस्त छन्। जङ्गलमा बस्नु पर्थ्यो ब्राह्मणहरू, ऋषिमुनिहरू कहाँ बस्थे? जङ्गलमा बस्थे, घना जङ्गलमा गाई पालेर गाईको सेवा गरेर बस्थे। उनका शिष्यहरू पनि गाईको सेवा गरेर बस्थे। सामान्य कुरा होइन। पञ्चगव्य, गाईको गहुँत, गाईको गोबर, गाईको दुध, गाईको घिउ, गाईको दही, यी 5 कुराहरू, गाईको गोबर, गाईको गहुँत, गाईको दुध, गाईको दही, गाईको घिउ, यी 5 कुरालाई पञ्चगव्य भन्छन्। पञ्चगव्य स्वास्थ्यका लागि कति हितकर छ। गोमाता गाई हाम्री आमा हुन्, किनभने गाई आमा मरेर टुरो भएका शिशुहरू गोमाताकै स्तनपान गरेर बाँच्दछन्, गोमाताकै दुग्धपान गरेर बाँच्दछन्। गोमाताकै स्तनबाट आएको दुग्धपान गरेर बाँच्दछन्। त्यस्तो पोसिलो हुन्छ, तागतिलो हुन्छ।
गाईको छोरो, गाईको पति के भन्नुहुन्छ? त्यो गोरुले खेती गरेर खेतबारी जोतेर हाम्रो कल्याण गरेका छन्। सामान्य कुरो छैन। गोरक्षा गर्ने देश हुनाले गोर्खा, गोरक्षाबाट गोरखा, गोरक्षा गोरखा, गोरक्षनाथ, गाईको रक्षा गर्ने नाथ, गोरक्षा, गाईको रक्षा गर्ने देश हो यो गोरखा है। त्यसो हुनाले गाईको विशेष कुरो छ, गोरुको विशेष कुरो छ, गोवर्धन पर्वतको कुरो छ, भाइ टिकाको कुरो छ। अनि बुझ्नुहोला, हाम्रा पञ्च यज्ञहरू, यज्ञका लागि कर्म गर्नु नत्र भने कर्म बन्धन हुन्छ। यज्ञ भनेको के हो बुझ्नुहोला। ऋषिहरूलाई शास्त्र अध्ययन गरेर, शास्त्र अध्ययनहरू गर्न सकिँदैन भने गायत्री मन्त्र मात्रै जपेर भने पनि ऋषि यज्ञ गर्नुपर्छ। अतिथिहरूलाई यथोचित भोजन गराएर अतिथि सत्कार गर्नु नृयज्ञ हो। त्यस्तै गरी पितृयज्ञ, पितृहरूलाई तर्पण दिने, तिल र जल चढाउने पितृयज्ञ, हवन गरेर देवयज्ञ, अनि भूत यज्ञ। पाँच किसिमका हाम्रा प्राणीहरू छन्, ती भूत यज्ञ। भूत यज्ञ कसका लागि गर्ने? ससाना किराहरू पनि भगवानका स्वरूप हुन्। ईश्वरः सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति। गीतामा भगवान श्री कृष्ण भन्छन्, प्रत्येक जीवको हृदय देशमा ईश्वर बसेका छन्। त्यति मात्रै भन्दैनन्, फेरि भन्छन् भगवान ममैवांशो जीवलोके जीवभूतः सनातनः। प्रत्येक जीवहरू मेरै अंश हुन्, परमात्माका अंश हुन्। जीवात्मा परमात्मा सूर्य, जीवात्मा किरण, परमात्मा समुद्र, जीवात्मा पानीको थोपो। किरण नभए सूर्य कसरी हुने, सूर्य नभए किरण कसरी हुने? परमात्माका शक्ति हौँ हामी, तटस्था शक्ति, जीव शक्ति। सामान्य कुरा हो। प्रत्येक जीवहरू मिलेर जीवात्मा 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 मिलेर परमात्मा बन्ने हो। यसैले भगवान भन्छन्, समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। यदि मेरो भक्त बन्नु छ भने प्रत्येक प्राणीहरूलाई गुह्य किरादेखि देवतासम्मलाई आफू जस्तै व्यवहार गर, आफूलाई जस्तै व्यवहार गर, सबैलाई खान देऊ, सबैलाई लाउन देऊ, जसलाई जे जे गरेर हुन्छ सेवा गर। त्यसैको लागि हामी जन्मिएका हौँ। देवतासँग पनि लाल पूर्जा छैन, बैंक ब्यालेन्स छैन, होइन? बैंकमा पैसा जम्मा गरेका छन् त छैनन् बिचरा। सर्वहारा हुन् हाम्रा देवताहरू, सुकुम्बासी हुन् देवताहरू, पितृहरू पनि सुकुम्बासी छन्, सर्वहारा छन्। सम्पूर्ण प्राणीहरू मनुष्य बाहेक, मनुष्यले यो सामन्ती हो, मनुष्य शोषक हो, मनुष्य के के भनेर भन्नुपर्छ भन्नुहोस्। मनुष्यले यदि सबैलाई खुवाएर खाँदैन भने त्यो चोर हो, त्यो मनुष्य चोर हो, त्यसलाई दण्ड दिनुपर्छ। शास्त्रेन दण्डमर्हति। सबैलाई खुवाएर देवतालाई, पितृलाई, अतिथिलाई, ऋषिलाई त अब पढेरै खुसी पार्ने भनेको छ। अनि विभिन्न प्राणीहरूलाई, किरादेखि चरादेखि पशुहरूलाई खान दिएर मात्रै खानुपर्छ मनुष्यले, पहिले हँसोर्ने होइन। पञ्चयज्ञ भनेको यही हो, दैनिक गर्नुपर्छ, हाम्रो नित्य कर्म हो, हाम्रो सनातन संस्कृति हो। ऋषि यज्ञ, देवयज्ञ, पितृयज्ञ, नृयज्ञ, भूतयज्ञ। अब म भूतयज्ञको कुरा गर्छु। ससाना कमिलाहरू, किराहरूलाई पनि खान दिनुपर्छ, तिनीहरूलाई पातमा राखेर खान दिनुपर्छ। त्यसको पनि मन्त्र छ। पिपीलिका कीट पतङ्गकाद्या बुभुक्षिता कर्म निबन्ध बद्धा तेषां हि तृप्त्यर्थमिदं मयान्यं, तेषां हि तृप्त्यर्थमिदं मयान्नं तेभ्यो विसृष्टं सुखिनो भवन्तु। यस्तो मन्त्र जपेर उनीहरूलाई खुवाउनुपर्छ। ओहो, हामीले यति धेरै खोलाई दिनुपर्छ, यति धेरैलाई पञ्चबलि दिने भनेको के हो? 5 किसिमलाई खान दिने, उनीहरूलाई काटेर खाने भनेको होइन, उनीहरूलाई हामीले खान दिने त्यो हो बलि। उनीहरूलाई काटेर खाने भनेको होइन। पशुहरूलाई सुमसुम्याउनु भनेको बलि दिनु, काट्नु मार्नु भनेको होइन। हामीले खान दिनुपर्ने ठाउँमा उनीहरूलाई काटेर आफै खाने बलि त्यो होइन, जानिराख्नु होला। अब कागलाई कसरी दिने? कागलाई पृथ्वीमा भुइँमा राखेर काग पूजा, तिहारको पहिलो दिन काग पूजा, कागलाई खान दिँदा पृथ्वीमा दिनुपर्छ, नत्र उसको टुँडो भाँचिन सक्छ, टुँडोमा दुख्न सक्छ। त्यसैले कागलाई पनि भुइँमा दिनुपर्छ। भुइँमा दियो भने कागलाई सजिलो हुन्छ। भुइँमा फेरि ढुङ्गामा होइन, दुख्छ है। पृथ्वीमा दिनुपर्छ काकबलि। ओम ऐन्द्र वारुण वायव्यायाम्या वै नैऋतास्तथा वायसः प्रतिगृह्णन्तु भूमौ पिण्डं मयोज्झितम् इदमन्नं वायसेभ्यो न मम, मेरो होइन है, भगवानको वस्तु मैले भगवानका अंशहरूलाई दिँदैछु, मेरो होइन। मेरो त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पये। ए गोविन्द, तिम्रो वस्तु तिमीलाई नै म चढाउँछु। यस्तो न मम, मम भनेपछि गयो, अहम ममको सङ्कल्प गर्नु हुँदैन है, हुँदैन, डुब्नु होला। न मम, न न मम, मेरो होइन, मेरो होइन भनेर दिनुपर्छ। अब यसरी कागलाई दिँदाखेरि भुइँमा दिने, भुइँमा है, भुइँमा भनेको ढुङ्गामा होइन, भुइँमा पृथ्वीमा माटोमाथि दिने, अनि उसलाई सुविधा हुन्छ, खान्छ। श्वान बलि, अब कुकुरलाई नम स्वभ्य स्वपति व्यस्त, कुकुरहरूलाई नमस्कार, कुकुरका पतिलाई नमस्कार भनेर रुद्रीमा आउँछ। स्व भनेको कुकुर, श्वान बलि, श्वान भनेको पनि कुकुर, श्वान बलि। अब कुकुरलाई बलि दिँदा पनि पातमा दिनुपर्छ। द्वौ श्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्यामन्नं प्रयच्छामि स्यातामेता वहिंसकौ इदं स्वभ्याम नम न मम, न मम। फेरि है मेरो होइन है, मैले दिएको कुरा मेरो होइन, मेरो भगवानको, म त निमित्त मात्रै हुने, भगवानको कुरो भगवानका अंशलाई मैले दिएँ। ममैवांशो जीवलोके जीवभूतः सनातन, भगवानका अंशहरूलाई म टक्र्याउँदैछु, भगवानकै कुरो। त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पये। यसरी कुकुरलाई बलि दिने कुरा यो मन्त्र पनि मैले भने। अब गोबलि, गाईलाई बलि दिने कसरी? गोबलि पनि पातमै राखेर दिनु भन्ने छ है। गोबलि ओम सौरवेभ्य सौरवेभ्य सर्वहिताः पवित्राः पुण्यराशय प्रतिगृह्णन्तु मे ग्रासं गावस्त्रैलोक्यमातरः इदं गोभ्यो न मम। यो पनि मेरो होइन, गाईलाई जे मैले चढाएँ त्यो मेरो होइन। अब गोरुलाई खान दिने, गोरु पूजा गरिन्छ नि, गाई पूजाको भोलिपल्ट कहिले उही दिनुपर्छ, यसपालि उही दिनुपर्छ क्यारे, होइन? अब गाईलाई किन दिने, गोरुलाई किन दिने? गोरु हाम्रो कृषि प्रधान देश, साना साना सुर्काहरू पनि जोतिदिन्छ गाई गोरुले। गोरुले नै खेती गरेर गोरुको मल हाल्ने, गोरुलाई नै जोताउने, गोरुको कमाई खाने। हाम्रा पिता हुन् गोरु, गोरु भनेर गाली गरिन्छ नि। अरे भगवान्, मान्छेलाई गाली गर्दा गोरु भन्ने होइन, बरु गोरुलाई गाली गर्दा मान्छे, कस्तो मान्छे भन्नुपर्छ। हामी जो कर्मशील छ, जसले सबैलाई पालेको छ, जीवन दिएको छ, उसैलाई गालीको शब्द बनाउँछौँ हामीहरू। यो कस्तो हाम्रो बानी, कस्तो बानी, गोरु भनेर गाली, गधा भन्छौँ, भारी बोकेर हिँड्ने। हामी अल्छीहरूले कर्मशीललाई गाली गर्ने, कर्मशीलको नाम लिएर गधा अरे, के को गधा? त्यो गधालाई मान्छे भनिदिउँ न, त्यस्तो हो नि। अब गोवर्धन पूजा, गोवर्धन पर्वत के हो? अब बडो महत्त्वपूर्ण कुरा छ। इन्द्रको पूजा नगरिकन जल वर्षा हुँदैन, त्यही कुरा बुझेका थिए गोकुलका यादवहरूले। अनि इन्द्रको पूजा गर्नलाई विशेष पूजा सामग्री तयार गरेछन्। साना कृष्ण, बालकृष्णले के भनिदिए, ए कसको पूजाको लागि हो यो, किन हो यो सामान? इन्द्र भगवानको पूजाको लागि भने। किन इन्द्रको पूजा किन गर्ने? इन्द्र रिसायो भने वर्षा गरिदिँदैनन् कि बढी वर्षा गरिदिन्छन्, त्यसै भएर। ए त्यस्तो पनि हुन्छ। को इन्द्र चिनेको छ? त्यसै चिन्नु न जान्नु उसको पूजा गर्ने हो। हिँड, गोवर्धन पर्वतको पूजा गरौँ। हाम्रा गाईहरूले हामीलाई खान दिएका छन्, गाईलाई खानेकुरा गोवर्धन पर्वतले दिएको छ, गोवर्धन पर्वतको पूजा गरौँ। हिँड, त्यो गर्ने होइन भने बच्चाको कुरा पनि मान्नुपर्छ। हेर्नुहोस् त, बालकृष्णका कुरा सबैले माने, सबैले स्वीकार गरे। कत्रा कत्रा सङ्कट पर्दाखेरि गोकुलवासीहरूको सङ्कट श्रीकृष्णले निवारण गरेका थिए। अनि श्रीकृष्णका कुरा कसले टार्न सक्नु? टार्न सकेनन्। गए गोवर्धनको पूजा गर्न। गोवर्धनको पूजा हुन थाल्यो। इन्द्रको पूजा गर्ने पूजा सामग्रीले गोवर्धन पर्वतको पूजा गरिएपछि रुष्ट भएका इन्द्रले माथिबाट मुसलधारे मात्रै हो र आरीले घोप्ट्याए जस्तो पानी, ए मुसलधारे मात्रै होइन आरीले खन्याए जस्तो भन्छन् नि। केही समय अगाडि यहीँ नेपालमा कत्रो उपद्रो मचाए नि, हो त्यो आरीले खन्याए जस्तो त्यस्तो धुमधामको वर्षा गराइदिए। अब के गर्ने, अब कोही कतै जान सक्ने छैन। तुरुन्तै श्रीकृष्णले एउटा औँलाले गोवर्धन पर्वत, त्यति ठुलो गोवर्धन पर्वत, जानुभएको होला नि गोवर्धन पर्वत दर्शन गर्नलाई वृन्दावन जाँदाखेरि, नभए टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यत्रो विशाल पर्वतलाई ती बालकृष्णले जम्मा एउटा औँलाले जिरुक्क उचालिदिए। र छाता एक दिन दुई दिन हो र कति दिन दिन है, त्यत्रो मुसलधारे हो र आरी घोप्ट्याउने, आरी घोप्टे है, आरी घोप्टे पानी जलवर्षा हुँदाखेरि सबैलाई त्यो जो गोवर्धन पर्वतले सबैलाई संरक्षण दिए, त्यस्तो अवस्था सबैलाई छाता बनेर गोवर्धन पर्वत। श्रीकृष्ण कति थकाइ लाग्यो होला त्यत्रा दिनसम्म एक्लै एउटा औँलाले गोवर्धन पर्वत उचाल्दाखेरि। त्यही हो भगवान, कर्तुम अकर्तुम अन्यथा कर्तुम गर्न सक्छन्। उनी सूर्य, हामी किरण। सूर्यले जस्तो किरणले गर्न सक्छौँ, हामीले आफूलाई जस्तो हेर्छौँ भगवान्लाई, हामी जस्तो होइन। हुन त उनी हामी जस्तै हुन खोज्छन्, हामीभन्दा साना पनि हुन खोज्छन्, हाम्रा छोरा हुन खोज्छन्, हाम्रा साथी हुन खोज्छन्, हामीभन्दा सानो हुन चाहन्छन्, रहर गर्छन्। तर उनी त असङ्ख्य ब्रह्माण्डभन्दा परसम्म छन्, त्यति शक्तिशाली छन् भगवान। भगवानले उचालेको त्यही गोवर्धनको आज पूजा गर्ने, किनभने गाईको गोरुको कल्याण कसले गरेको छ? गोवर्धन पर्वतले गरेको छ। यसरी गोवर्धन पर्वतको पूजा गरिन्छ। त्यसका आफ्नै विधिहरू छन्, विधानहरू छन्। अब भाइटिकाको कुरा, भाइटिका मैले पहिले पनि भनिसकेँ, यमराज भगवान यमराज, धर्मराज यमराज आफ्नी बहिनी यमुना कहाँ गएर टिका लगाउँछन्। दाजुभाइ दिदीबहिनीको सम्बन्ध स्थापित गर्ने, विवाह गरेर गोत्र परिवर्तन गरेर गएका दिदीबहिनी र दाजुभाइको प्रेम स्नेह आदान प्रदान गर्ने यो पवित्रतम पर्वलाई असाध्यै रमाइलोसँग मनाउनुपर्छ। म यसपछिको भिडियोमा यो भैलो र देउसीको विषयमा अलिअलि चर्चा गर्नेछु। फेरि पनि भिडियो पुरै फेरि हेर्नुहोला। कसैलाई कुनै मन्त्र चाहियो भने भिडियोलाई दोहोऱ्याएर हेरेर सुन्नुहोला भन्दै बिदा चाहन्छु। क्षमा पाऊँ धेरै बोलेको भए।